नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म कृष्ण तिमल्सिना। अहिले नेपालमा भर्खरै सकिएको बिमस्टेक शिखर सम्मेलन अनि सम्मेलनको समापनसँगै सार्वजनिक भएको संयुक्त सैन्य अभ्यासको प्रसङ्ग चर्चामा छ। भारतको अग्रसरतामा भारतमै बिमस्टेक सदस्य मुलुकका सेनाले भदौ अन्तिम साता संयुक्त सैन्य अभ्यास गर्ने समाचार सार्वजनिक भए पनि प्रधानमन्त्री केपी शर्मा ओलीले त्यसको खण्डन गरेका छन्। प्रतिनिधि सभाको बैठकमा सांसदहरूले प्रश्न उठाएपछि त्यसको जवाब दिँदै प्रधानमन्त्री ओलीले उल्टै प्रश्न गरेका छन्, सैन्य अभ्यास गर्ने कुरा कहाँबाट आयो? कसको सैन्य अभ्यास? घोषणापत्रको पूर्ण पाठ पढ्नुहोस्, त्यहाँनिर कहाँ लेखिएको छ? प्रधानमन्त्रीले यस्तो जवाफ दिए पनि भदौ 25 देखि भारतको पुणेमा हुने भनिएको बिमस्टेक सदस्य राष्ट्रका सैन्य अधिकारीको पहिलो संयुक्त सैन्य अभ्यासका लागि प्रधान सेनापति स्वयं भारत जाने प्रस्ताव रक्षा मन्त्रालयमा पुगिसकेको छ। यो समाचार यसअघि नै सार्वजनिक भएको हो। यसअघि नेपाली सेनाले उत्तरी छिमेकी मुलुक चीनसँग संयुक्त सैन्य अभ्यास गर्न लागेको समाचार सार्वजनिक हुँदा भारतीय समाचार संस्था तथा सुरक्षाविदले त्यसका विरुद्धमा गरेको टीका टिप्पणी निकै चर्चामा थियो। जसरी अहिले बिमस्टेक सदस्य राष्ट्रका सैन्य अधिकारीको संयुक्त सैन्य अभ्यास भारतको पुणेमा हुन लागेको विषयले चर्चा पाइराखेको छ। काठमाडौँमा सम्पन्न पछिल्लो बिमस्टेक सम्मेलनपछि उठेको सैन्य अभ्यासको विषय अहिले प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसका सांसदले मात्र होइन, सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद र नेताहरूले सार्वजनिक रूपमै उठाइराखेका छन् अनि यसले क्षेत्रीय एवं छिमेकीसँगको सुरक्षा सम्बन्धमा समस्या निम्त्याउने खतरा औँल्याइराखेका छन्।
मेरो पार्टीमा छलफल भएको हुनु पर्यो नि त। यत्रो सैनिक अभ्यास गर्दा यत्रो नेपाली महिलाहरूलाई बेलायती सेनामा भर्ना हुने अनुमति कसैले कसैले त दियो होला नि। अनि त्यो स्थिति हुँदा पार्टीमा छलफलै नभएपछि एउटा देशभक्त नेपालीले त रिपोर्ट क्लबमा पनि बोल्छ, आमसभामा पनि बोल्छ, संसदमा पनि बोल्छ। त्यो कुनै कुनै प्रतिबन्धित हुन सक्दैन। राष्ट्र, पार्टी र सबैको हितभन्दा धेरै माथि हुन्छ र पार्टीहरू पनि राष्ट्रिय हितको लागि खोलिएका हुन्। सरकार राष्ट्रको लागि आवश्यक हो, न सरकार किन चाहियो?
यस्तै असन्तुष्टि र आशंका नेपाली कङ्ग्रेसका सांसदहरू दिव्य मणिराज भण्डारी, मेलेन्द्र रिजाल, रामबहादुर विष्ट, अमरेश कुमार सिंह, मिनबहादुर विश्वकर्मा लगायतले संसदको नियमित बैठकमा उठाए। संयुक्त सैन्य अभ्यास हुन लागेको भन्ने समाचारको विषय पटक पटक संसद अनि सदनमा उठेपछि प्रधानमन्त्री केपी शर्मा ओली स्वयंले सदनमा यो विषयबारे प्रष्टीकरण दिनु पर्यो।
कुनै एजेन्डामै नभएको देशलाई गुमराह गरेर एकाएकै यस्तो कार्य गर्ने निर्णय गर्दा नेपाली जनता सशङ्कित भएका छन्। हाम्रा परराष्ट्र नीति सरकारले यो निर्णय गरेको अभागै सदनलाई जानकारी नगराई सबै पक्षको सरसल्लाह र सम्बोधन नगरी साथै हालसम्म सार्क राष्ट्रहरूको बीच पनि यस्तो कार्य नभएकोले नेपालको नाकाबन्दीको समयमा लिएको राष्ट्रवादी अडानलाई कतै आँच त आउने छैन।
तर कुरा आयो जोइन्ट मिलिटरी फिल्ड ट्रेनिङको, कन्क्लेभ स्थल सेना प्रमुखको। नेपाली जनताले आम निर्वाचनमा मित्र राष्ट्रका नेतासँग आँखामा आँखा मिलाएर बोल्न सक्ने नेतालाई प्रधानमन्त्री बनाएको। अब बुझाइ त दिनुहुन्छ होला नि, किन मिलिटरी एक्सर्साइज आवश्यक भयो बहुपक्षीय प्राविधिक र आर्थिक सहयोग बढाउनका लागि।
संसदमा उठेको सैन्य अभ्यास सम्बन्धी प्रश्नको जवाब दिँदै प्रधानमन्त्री ओलीले सैन्य अभ्यासको सहमति नभएको तर विगतदेखि नै चलिराखेको र एक मुलुक र अर्को मुलुकको सुरक्षाकर्मीबीचको तालिम आदान प्रदानको निरन्तरता बिमस्टेक सदस्यका सेनाले गर्न लागेको बताए। नेपालका मिलिटरी कलेजमा विभिन्न देशका मिलिटरीहरू पढ्न आउँछन्, पढ्छन्, डिग्री लिएर जान्छन्। नेपाली सेनाका अधिकृत पनि अन्यत्र गएर पढ्छन्। तालिमका लागि आउने जाने यो निरन्तर प्रक्रिया हो, यो त्यसैको अर्को निरन्तरता हो। गलत अर्थ नलगाउँ, प्रधानमन्त्रीले प्रश्न पारेका छन्।
अहिले कुनै त्यस्तो सैनिक अभ्यास, संयुक्त सैनिक अभ्यास र बिमस्टेकलाई कुनै मिलिट्री प्याक्टमा बदल्न खोजेको कति यो डिक्लेरेसनमा, घोषणापत्रमा काहीँ देखिन्छ त्यस्तो? यो कुनै मिलिट्री प्याक्ट हो र?
सम्पूर्ण कुरा यसको विकासको कुरा गरेको छ, कनेक्टिभिटीको कुरा गरेको छ, पिपुल टु पिपुल कनेक्टिभिटीको कुरा गरेको छ, फ्रेन्डसिपको कुरा गरेको छ, इन्भाइरोमेन्टको कुरा गरेको छ, मिलिट्री प्याक्टको कुरा गरेको हो र। र नेपाल यस्तो मिलिट्री प्याक्टमा विश्वास पनि गर्दैन, मिलिट्री प्याक्टभित्र पस्दा पनि पस्दैन, कुनै सरकारको कुरा होइन। अब हामीलाई थाहा हुनुपर्ने, भारतमा प्रधान सेनापति नयाँ हुने बित्तिकै हाम्रो सेनाले बोलाउँछ र मानार्थ प्रधान सेनापति दिन्छ र एउटा तरवार दिन्छ। हाम्रोमा प्रधान सेनापति हुने बित्तिकै भारतले बोलाउँछ र भारतीय सेनाको मानार्थ सेनापति प्रधान सेनापति दिन्छ र एउटा तरवार दिन्छ, एउटा समारोह हुन्छ। अथवा हाम्रो प्रधान सेनापति भारतीय सेनाको पनि प्रधान सेनापति हो मानार्थ। यी डेकोरेटिभका कुरा हुन्, यो एउटा सम्मानको कुरा हो। यो पहिलेदेखि प्रचलन छ यो सम्मान दिने कुरा। त्यसबाहेक अनि यो डिक्लेरेसन म यहाँ त्यही भएर म डिक्लेरेसनका कुरा यस्तै कुरा आउँछ भनेर म यो डिक्लेरेसनै बोकेर बसेको छु।
यो बीचमा नेपाली सेनाले भारत, चीन, पाकिस्तान, अमेरिकासँग संयुक्त सैन्य अभ्यास गरिसकेको छ। यही बीचमा सेनाले चीन, पाकिस्तान र श्रीलङ्कासँग पुनः द्विपक्षीय सैन्य अभ्यास गर्ने तयारी गरेको छ। बिमस्टेक मुलुकका सेना प्रमुखको उपस्थितिमा भारतको पुणेमा गरिने संयुक्त सैन्य अभ्यास लगत्तै यी मुलुकसँग सैन्य अभ्यास हुनेछ। नेपालको परराष्ट्र मामिला र सुरक्षा नीतिमा आधारित रहेर गरिने यस्ता सैन्य अभ्यासले मुलुकको अन्तर्राष्ट्रिय सम्बन्धको दायरा बढाउने दावी सरकारले गरेको छ। यसअघि प्रधान सेनापति राजेन्द्र छेत्री बिदामा बस्ने अघिल्लो दिन साउन 23 गते आफ्ना सकल दर्जा अधिकृत र रथीलाई दिएको 92 बुँदे विदाई सम्बोधनको 47 र 48औं नम्बरको बुँदामा सैन्य अभ्यासबारे स्पष्ट उल्लेख गरेका थिए। नेपाली सेनाले यस्ता अभ्यासलाई सैन्य कूटनीतिका साथै नेपाली सेनाको वृत्ति विकासको अवसरका रूपमा लिँदै आएको छ। नेपाल सरकारले सैन्य अभ्यासलाई एजेन्डामै नपरेको विषय भनिए पनि भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले बिमस्टेक सम्मेलनमै सैन्य अभ्यासको विषय राखेपछि बिमस्टेक राष्ट्रका सेनाको सहभागितामा अभ्यास हुने लगभग निश्चित भइसकेको छ। त्यस्तै त्यहाँ नेपाली सेना जाने लगभग पक्का भएको छ। दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्कलाई थन्क्याएर बिमस्टेकलाई अघि बढाएको र त्यसमा पनि सैन्य सहकार्य एवं सैन्य कूटनीतिमा जोड दिएको भन्दै यसबारे फरक किसिमले विश्लेषण भइरहँदा प्रधानमन्त्रीले त्यसको खण्डन गरे। तर प्रधानमन्त्रीले खण्डन गरे पनि सामान्यत नेपाल सैन्य अभ्यासमा सहभागी हुने र उक्त कुनै पनि अभ्यासमा मुलुक लक्षित नभई सदस्य मुलुकबीचको सहकार्य मात्र हुने भएकाले यसले कुनै मुलुक विरुद्ध हुने सहकार्यमा असर नपार्ने परराष्ट्र मन्त्रालयले यसअघि नै स्पष्ट पारिसकेको छ। किनकि यो बीचमा बिमस्टेक सैन्य टोलीमा जाने नेपाली सेनाका जवान तथा अधिकृतको नाम समेत टुङ्गिसकेको छ। 30 जना सहभागी हुने अभ्यासमा प्रधान सेनापति पनि उपस्थित हुनेछन्। प्रधान सेनापतिको पदभार ग्रहण गरे लगत्तै पूर्णचन्द्र थापा पुणे जाने कार्यक्रम रहेको छ। नेपाली सेनाका प्रधान सेनापति भारतीय सेनाको पनि मानार्थ प्रधान सेनापति रहने परम्परा छ, तर मानार्थ लिन थापा पुनः भारत अर्को पटक जानेछन्। तर अहिलेको भ्रमण संयुक्त सैन्य अभ्यासकै लागि मात्रै हुँदैछ। तर प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा उठेको प्रश्नको जवाब दिने क्रममा संयुक्त सैन्य अभ्यासको समाचारलाई झुट भन्दै खण्डन गरे। तर नेपाली सेनाको तयारी अनुसार बिमस्टेक सैन्य अभ्यास सकिएको भोलिपल्टै नेपाली सेनाले चिनिया सेनासँग चीनमा दोस्रो संयुक्त सैन्य अभ्यास एक्सर्साइज सगरमाथा फ्रेन्डसिप आरम्भ गर्दैछ। गएको वर्षदेखि नेपाल र चीनका बीचमा यस प्रकारको अभ्यास हुन सुरु गरेको हो। यसअघि काठमाडौँमा पहिलो अभ्यास भएको थियो। उक्त अभ्यासलाई अमेरिका लगायत पश्चिमी राष्ट्र अनि भारतले समेत निकै चासो देखाएका थिए। यद्यपि चीनसँगको यो आसन्न दोस्रो सैन्य अभ्यासमा समेत भारत लगायतका पश्चिमा देश त्यति खुसी छैनन्, तर बिमस्टेक मुलुकका सैन्य अभ्यासका बारेमा भने चुपचाप छन्। यस्तै चीनपछि पाकिस्तानको लाहोरमा नेपाली सेनाले संयुक्त अभ्यास गर्दैछ। International physical agility combat इफिसियन्सी सिस्टम नामक उक्त अभ्यास यसअघि एकपटक मात्रै भएको छ। त्यसलाई पुनः नियमित गर्न खोजिएको हो। नेपाली सेनाले बिमस्टेक सैन्य अभ्यासपछि श्रीलङ्कासँग पनि यही वर्षबाट पहिलो पटक कम्बाइन्ड ट्रेनिङ जोइन्ट एक्सर्साइज अर्थात् संयुक्त सैन्य अभ्यास गर्दैछ। बिमस्टेक सैन्य अभ्यासमा 30 जना सेना जाने भए पनि चिनिया जनमुक्ति सेनासँगको सैन्य अभ्यासमा 20 जनाको नेपाली सेनाको टोली चीन जानेछ। पाकिस्तानसँगको अभ्यासमा 20 भन्दा कम सेनाको सहभागिता हुनेछ। यसका लागि नेपाली सेनाले रक्षा मन्त्रालयसँग समन्वय गरेर अमेरिका, भारत, बङ्गलादेश, पाकिस्तान र बेलायतमा रहेका सैन्य सहचारी मार्फत आवश्यक तयारी गरिराखेको जनाएको छ। दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्कलाई थन्क्याएर बिमस्टेकलाई अघि बढाएको र त्यसमा पनि सैन्य सहकार्य एवं कूटनीतिमा जोड दिएको भन्दै यसबारे फरक किसिमले विश्लेषण भइराखेको छ। प्रधानमन्त्रीले खण्डन गरे पनि सामान्यत नेपाल सैन्य अभ्यासमा सहभागी हुने र उक्त सैन्य अभ्यास कुनै अर्को मुलुक लक्षित नभई सदस्य मुलुक बीचको सहकार्य मात्रै हुने भएकाले यसले कुनै मुलुक विरुद्ध हुने सहकार्यमा असर नपर्ने परराष्ट्र मन्त्रालयले यसअघि नै प्रश्न पारेको थियो। किनकि यो बीचमा बिमस्टेक सैन्य टोलीमा जाने नेपाली सेनाका जवान तथा अधिकृतको नाम नै तय भइसकेको छ। 30 जना सहभागी हुने अभ्यासमा प्रधान सेनापति पनि उपस्थित हुने समाचार आइसकेको छ। प्रधान सेनापतिको पदभार लिएर लगत्तै पूर्णचन्द्र थापा पुणे जाने कार्यक्रम छ। नेपाली सेनाका प्रधान सेनापति भारतीय सेनाको पनि मानार्थ प्रधान सेनापति रहने परम्परा छ। तर पनि मानार्थ पद लिनका लागि थापा पुनः दोस्रो पटक भारत जानेछन्। तर अहिलेको भ्रमण संयुक्त सैन्य अभ्यासकै लागि हुन लागेको हो। यो सत्यलाई नेपाल सरकारले किन बङ्ग्याइराखेको छ त? थप सामग्री एकैछिनको विश्रामपछि। विश्रामपछि करेन्ट न्युजमा स्वागत छ। आज हामी भदौ अन्तिम साता भारतको पुणेमा हुन लागेको बिमस्टेक सदस्य मुलुकका सैन्य अधिकारीको पहिलो संयुक्त सैन्य अभ्यासको सन्दर्भ केलाइरहेका छौँ, जसलाई स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा उठेको प्रश्नको जवाब दिने क्रममा संयुक्त सैन्य अभ्यासको समाचारलाई झुट भनेका छन्। तर नेपाली सेनाको अहिलेको तयारी अनुसार बिमस्टेक सैन्य अभ्यास सकिएको भोलिपल्ट नेपाली सेनाले चिनिया सेनासँग चीनमा संयुक्त अभ्यास एक्सर्साइज सगरमाथा फ्रेन्डसिप दोस्रो आरम्भ गर्दैछ। गएको वर्षदेखि नेपाल र चीनका बीचमा यस प्रकारको अभ्यास हुन लागेको हो। यसअघि काठमाडौँमा पहिलो अभ्यास सम्पन्न भएको थियो। उक्त अभ्यासलाई अमेरिका लगायत पश्चिमा राष्ट्र अनि भारतले समेत चासो देखाएका थिए। यद्यपि चीनसँगको यो आसन्न दोस्रो सैन्य अभ्यासमा समेत भारत लगायतका पश्चिमा देश खुसी छैनन्, तर बिमस्टेक मुलुकका सैन्य अभ्यासका बारेमा चुपचाप बसेका छन्। समग्रमा यस्ता सैन्य अभ्यासले अन्तर्राष्ट्रिय सुरक्षा कूटनीतिमा के अर्थ राख्छ त?
इन्डियन मिडियाहरूमा उनीहरूले के भनेको छ भन्दा फर्स्ट बिमस्टेक वार गेम भनेको छ। हेर्नुहोस् है, सैनिक तपाईँको वार गेम भनेको लडाइँको लागि गरिन्छ, यो कुनै तपाईँको एउटा मिलिट्री अपरेसनको उद्देश्य लिएर गरिन्छ। हेर्नुहोस्, र यसमा के लेखिएको छ भन्दाखेरि काउन्टर टेरोरिजम, प्रति आतङ्कवाद, अनि त्यो कर्डन एन्ड सर्च अपरेसन पनि गर्ने भनेको छ यिनीहरूले। त्यो सिक्लाइमा भनेको त्यो चाहिँ के भन्दा घेराउ गरेर विद्रोहीलाई समात्ने, मार्ने, पक्राउने होइन, र प्लस गरेर अनि डिजास्टर म्यानेजमेन्ट सम्बन्धी भन्ने छ। यो प्रश्न छ। यो चिजहरू नेपालले लुकाउनु हुँदैन, जनता सुशिक्षित हुनैपर्छ। किन भन्दाखेरि गर्ने एउटा भन्ने अर्को भयो भनेदेखि झन् यो चाहिँ सरकारलाई चाहिँ राम्रो हुँदैन। यो सैनिक रणनीति इन्डियाको चाहिँ दाउपेच हो कि होइन भन्ने कुरामा मेरो हिसाबले हो भन्छु मैले। किन भन्दाखेरि त्यो चिज चाहिँ किन मोदीले नेपालमा किन गराएन त? अस्ति तपाईँको यो सकिएर बिमस्टेकको यहाँ चाहिँ कार्यक्रम सकेर अर्को 2 घन्टा त्यो अपरेसन यहीँ गरा, त्यो तपाईँको यहीँ गराइदिए भइहाल्थ्यो नि त, नेपालमा गराइदिए भइहाल्थ्यो नि, होइन र? सिद्धिहाल्थ्यो। अर्को कुरा उनले किन घोषणा गरेका छन् पटक पटक? उनले त्यो सम्मेलनै त्योभन्दा पहिलाको मिटिङै उनले चाहिँ दिल्लीमै गरिरहेको, के अरे उता पुनामा गरिरहेको छन् यिनले, होइन भन्दाखेरि। र उनले चाहिँ पटक पटक चाहिँ अब यो हाम्रो चाहिँ बिमस्टेकको फोरममा पनि उनले के भनेका छन् भन्दाखेरि काउन्टर टेरोरिजम अब सैनिक अभ्यासको मात्रै फुर्ती लगाइरहेको छन्। हेर्नुहोस्, यो चिज के हो त? यो मात्र तपाईँको इन्डियाले बोलाएको ठहरिन्छ। किन? बिमस्टेकको अहिलेसम्म कुनै नियम कानुन चार्टर केही बनेको छैन। यो चाहिँ एउटा लुज फोरम हो। यो तपाईँ हामी बसेर एउटा कफी क्लब, अहिले मैले बाहिर गएर कुनै चाहिँ एउटा नाङ्लोमा गएर गऱ्यो, कफी क्लबमा गएर गफ सर हो। हेर्नुहोस्, यो कफी क्लबमा गरिने गफ लुज फोरमले चाहिँ भनेको आदेश नेपाल सरकारले मान्ने कि नमान्ने? के यो सार्क जस्तो छ? यो सार्क जस्तो तपाईँको चार्टर छ यसमा? के तपाईँको युनाइटेड नेसनको जस्तो चार्टर छ यसमा? कुनै नियम संविधान छ कुनै यसमा? हो भन्दाखेरि अब यो किन भयो? यो नेपाली सेनाको अहिले भोलि रिटायर्ड हुने जनरल के अरे चिफ साहबलाई थाहा छ यो कुरा। अहिले विभिन्न पत्र पत्रिकाले चाहिँ अथवा चाहिँ व्यक्तिहरूले आउने चिफ साहब तपाईँको पूर्णचन्द्र थापालाई गाली गरिरहेको छ, होइन। यो जाने चिफ साहब राजेन्द्र छेत्री महारथी प्रधान सेनापति राजेन्द्र छेत्रीको पालामा निर्णय भएको कुरा थियो। यो किन तपाईँको भयो चिजहरू? त्यो सैनिक निर्देशनामा के भन्नु मतलब सैनिक जङ्गी अड्डाले के निर्कुल गर्यो? उहाँहरूको आन्तरिक कुरो उहाँहरूसँग होला, तर नेपाल सरकारले यो चाहिँ एउटा अथवा भारतलाई खुसी पार्नलाई यो चिज गरेको हो भने यो गल्ती हुन्छ। हेर्नुहोस्, यो चाहिँ नितान्त रूपबाट के छ भने अब यो के देखिएको छ उनीहरूको चाहिँ रणनीतिमा मैले हेरेँ, हेर्दाखेरि बिमस्टेक फोरम नै के भनेको छ भन्दा सार्कलाई ध्वस्त पार्ने, टु मेक रुइन भनेको छ। हेर्नुहोस् है, सार्कलाई ध्वस्त पार्ने, नम्बर 2 पाकिस्तानलाई आइसोलेट गर्ने उनीहरूको उद्देश्य है। अनि यसलाई भोलि लिएर गएर तपाईँको इन्डो पेसिफिक उसमा चाहिँ स्ट्राटेजीमा मिसाउने भनेको छ भने जुन अहिले अमेरिका, भारत लगायतका मुलुकहरूले एउटा सङ्गठन खडा गरिरहेछन् जसले चाइनाको चाहिँ काउन्टर दिनको लागि विरुद्धमा, त्यसमा लगेर छिराउने भनेको छ यसमा। हेर्नुहोस् है, अब हेर्नुहोस् त, यो चिजहरू त प्रश्न उनीहरूको लेखिया छ भन्दाखेरि यसरी एउटा द्वन्द्व सृजना गर्नलाई तयार गरेको तपाईँको इन्डो पेसिफिक रिजन अथवा क्वाड भन्ने अर्को छ एउटा त्यहाँ संस्था क्वाड, जसमा अस्ट्रेलिया, अमेरिका, जापान, दक्षिण कोरिया लगायतका मुलुकहरूको एउटा सङ्गठन छ, सैनिक सङ्गठनदेखि लगायत सङ्गठन। यसले चाहिँ फेरि चिनलाई तपाईँको चाहिँ कन्टेन गर्ने उसलाई तपाईँको अगाडि बढ्न नदिने त्यसमा पनि ल यसले चाहिँ तपाईँको एउटा मिसाउन सक्ने यसको आधारहरू छन् भन्दाखेरि हामी जस्तो एउटा बुद्धको देश, बाँच र बाँच्न देऊ भन्ने देश, हेर्नुहोस् हामी कहिले पनि तपाईँको शान्ति सेना बाहेक हामीले यो मल्टिनेसनल अर्गनाइजेसन हामी गएका छैनौँ। हेर्नुहोस् अहिलेसम्म।
संयुक्त सैन्य अभ्यासको विषय अहिले निकै चर्चामा छ। बिमस्टेक सम्मेलनका बेला सम्बोधन गर्ने क्रममा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले यसलाई औपचारिक रूपमै एजेन्डा बनाएर प्रवेश गराएका थिए। सैन्य अभ्यास आतंकवाद नियन्त्रण, विपद व्यवस्थापन, अन्तर्देशीय अपराध नियन्त्रणका लागि गर्न लागि मोदीको भनाई सार्वजनिक भए पनि हाम्रा प्रधानमन्त्री केपी शर्मा ओलीले यसलाई संयुक्त सैन्य अभ्यासका रूपमा अझै अर्थ्याएका छैनन्। जुन अभ्यास यही भदौ 25 देखि 31 गतेसम्म भारतको पुणेमा हुने निश्चित भइसकेको छ। त्यसमा बिमस्टेक राष्ट्रका सेना प्रमुख नै सहभागी हुँदैछन्। यसले कतै छिमेकी चीन अनि सार्कको अन्य सदस्य मुलुक पाकिस्तान लगायतको नेपालप्रतिको धारणामा परिवर्तन आउने त होइन, यो आशंका उब्जिनु स्वाभाविक हो। किनकि यो सैन्य अभ्यास सबै छिमेकीसँग तटस्थ सम्बन्ध राख्नुपर्छ र कुनै पनि गतिविधिमा छिमेकी मुलुकको आशंका गर्ने अवस्था रहनु हुँदैन भन्ने मान्यता विपरीत छ। त्यसमा पनि सैन्य अभ्यासलाई विश्व राजनीति तथा कूटनीतिमा निकै संवेदनशील अनि अर्थपूर्ण मानिन्छ। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।